यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। प्रधानमन्त्री शेरबहादुर देउवाले अब कोही नेपालीले कोविडका कारण ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिने गरी काम गर्न सम्बद्ध सबै पक्षलाई निर्देशन दिनुभएको छ। कोविड-19 विरूद्धको विशेष खोप अभियान सञ्चालनका सम्बन्धमा सातवटै प्रदेशका मुख्यमन्त्री तथा प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले जनताको जीवन रक्षा नै सरकारको प्रमुख दायित्व भएको बताउनुभयो। उहाँले कोविड विरूद्धको खोप अभियानलाई समयमै पूरा गर्न सबैलाई आ आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री देउवाले सम्पूर्ण नेपालीलाई आगामी चैत्र मसान्तसम्ममा खोप दिइसक्ने सरकारको लक्ष्य पूरा हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले कोरोना विरूद्धको अभियानलाई सफल बनाउन सरकार लागि परेको बताउनुभयो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोविडबाट जनताको जीवन रक्षा गर्ने खोप अभियानलाई सफल बनाउन संचार जगतलाई अझ बढ़ी सक्रिय भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च शिक्षामा विपन्न वर्गको पहुँच हुनुपर्दछ भन्ने मान्यतामा सरकार दृढ़ रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी आफ्नो सिर्जना र प्रतिभा राष्ट्र एवं समाजका लागि उपयोग गर्न सक्ने वातावरण निर्माण गर्नु सरकारको राष्ट्रिय दायित्व भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले विश्वविद्यालयको शिक्षा केवल औपचारिक तथा सैद्धान्तिक मात्र नभई व्यवहारिक, जीवन उपयोगी, समाज विकास एवं रूपान्तरणमा सहयोगी बन्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालमा सिकेका ज्ञान सीप प्रमाणपत्रमा मात्रै सीमित भयो कि भन्ने विषयमा सोच्ने बेला आइसकेको बताउनुभयो। उहाँले शिक्षालाई सीपसँग र सीपलाई उत्पादन एवं रोजगारीसँग जोड्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। शिक्षा मन्त्री पौडेलले दक्ष जनशक्ति रोजगारीको खोजीमा विदेशिनुपर्ने बाध्यता रहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई पुनः प्रतिगमनतर्फ लैजाने प्रयास भइरहेकाले त्यस विरूद्ध एकताबद्ध हुन आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। गत वर्ष पुस 5 गते पहिलो पटक असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा हिजो समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले संसद अवरोध प्रतिगमनको एउटा नमूना भएको बताउनुहुँदै पछिल्लो सरकार गठनका विषयमा सांसद स्वतन्त्र हुन पाउने अधिकारलाई कसैले पनि संकुचित बनाउन नहुने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी नेकपा एमाले निरन्तर संसद बैठक अवरूद्ध गरेर प्रतिगामी कदमलाई निरन्तरता दिइराखेको टिप्पणी गर्नुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकमा निरंकुशता लाद्न प्रतिगमनको प्रयास भएकाले त्यसको अन्त्य गर्न पाँच दलीय गठबन्धन निर्माण गरिएको स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौतामा गठबन्धनभित्र साझा सहमति बन्नुपर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा गत मंगिर 27 गते भएको मतदान अन्तर्गत केन्द्रीय सदस्य महिला खुला 9 सीटको मत परिणाम सार्वजनिक भएको छ। जसअनुसार डाक्टर डिला संग्रौला पन्त, पुष्पा भूषाल, डाक्टर आरजू राणा देउबा, अम्बिका बस्नेत, ईश्वरी नेउपाने विजयी हुनुभएको नेपाली कांग्रेसको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी सरिता प्रसाई, रमा कोइराला पौडेल, सुशीला ढकाल आचार्य र रंगमती शाही निर्वाचित हुनुभएको छ। पार्टीको विधान अनुसार केन्द्रीय सदस्य महिला खुल्लाको 9 सीटका लागि भएको निर्वाचनमा 30 जनाले उम्मेदवारी दिनुभएको थियो। त्यसैगरी कांग्रेसको अपाङ्गता तर्फको केन्द्रीय सदस्यमा मदन कृष्ण श्रेष्ठ निर्वाचित हुनुभएको छ। महाधिवेशनमा भएको पदाधिकारी र खुला सदस्य लगायतको मत परिणाम आइसकेको छ भने कतिपयको मत परिणाम आउने क्रम जारी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षा मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्ने गरी तोक्नु भएको छ। मौजूदा मन्त्री परिषदका रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएकाले प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षा मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवालाई दिने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले हिजो जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अमेरिकी सहायता परियोजना एमसीसी बारे सत्तारूढ़ पाँच दलको साझा धारणा बन्ने बताउनु भएको छ। तनहुमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले एमसीसी परियोजनामा मतभेद सिर्जना गरी गठबन्धन भत्काउने एमाले अध्यक्ष केपी ओलीको प्रयास सफल हुन नदिइने बताउनुभयो। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले व्यवहारबाट सामाजिक रूपान्तरणको सन्देश दिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। संचारकर्मीहरूसँग हिजो कुराकानी गर्नुहुँदै उहाँले समाज रूपान्तरण गर्ने कार्य कुनै दलका लागि मात्र नभई समग्र राष्ट्रका लागि आवश्यक रहेको बताउनुभयो। त्यस क्रममा उहाँले नेपाली कांग्रेसको प्रवक्ता पदबाट अब आफू बाहिरिएको जानकारी पनि दिनुभयो।
देशभर हिजो 220 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 263 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण हिजो एकजनाको मृत्यु भएको छ। र प्रदेश नम्बर 1 को मन्त्री परिषदको बैठकले प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन नियमावली हिजो पारित गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।